तपाईँलाई यो जिल्ला प्रशासन कार्यालयलाई दिने पनि श्री प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकार विषय गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्ने सम्बन्धमा सर्लाहीका अन्तर्जातीय विवाहित दम्पति सत्येन्द्र राम चमार र नेहा रौनियारलाई गृहमन्त्री रमेश लेखकले प्रहरी प्रशासनको प्रयोग गरी गरिएको जातीय हिंसा अपराध र अन्याय अत्याचारप्रति दलित समुदायको गम्भीर ध्यान आकर्षण भएको छ। दलित समुदायमाथिको अत्याचारको विरुद्धमा दलित समुदायले तत्काल गृहमन्त्रीबाट बर्खास्त गरी उनीमाथि कारवाही नगर्दासम्म उनी नेतृत्वको गृह प्रशासनको नागरिकता नलिने त्याग गर्ने घोषणा गरेका छन्। तत्काल कारवाही गर्न दलित समुदाय नेपाल सरकारलाई चेतावनी दिन्छ, अन्यथा थप आन्दोलनका कार्यक्रम, सशक्त आन्दोलनका कार्यक्रम घोषणा गर्न हामी बाध्य हुनेछौँ भन्ने कुराको चाहिँ यो बेहोरा छ। यो हामीले अहिले काठमाडौँको जिल्ला प्रशासन कार्यालय मार्फत सिडिओ मार्फत चाहिँ यो कुरा हामीले सार्वजनिक गर्नेछौँ।
बोरामा नागरिकताको संख्या कति छ?
अहिलेलाई हामीसँग अब तपाईँलाई भन्दाखेरि यहाँ प्रतिलिपि यसका फोटोकपीहरू छन्, यहाँ चाहिँ यसको प्रतिलिपिहरू चाहिँ हजारौँ प्रतिहरू हामीलाई प्राप्त भएको छ। अब यो सबै फोटोकपी त्यो सबै प्रिन्ट गर्न चाहिँ यो अब सम्भव भएन। अब दलितहरूको आन्दोलन, गरिबको आन्दोलन, हामीसँग त्यत्रो पैसा भएन। अहिलेलाई हामीले केही हजारको सङ्ख्यामा ठ्याक्कै कति छन् भन्ने त भएको छैन। त्यो के
अनि तपाईँले यो भन्न खोजेको गर्न खोजेको के हो भने नेपाली नागरिकको नागरिकता कलेक्सन गरेर तपाईँ सिडिओ प्रशासन कार्यालय जाँदै हुनुहुन्छ, तपाईँको माग चाहिँ खासमा के हो? यो नागरिकता लिएर गएर यति धेरै नागरिकता लिएर जाँदाखेरि
मैले यो पूर्व पनि भनिसकेँ, अहिले तपाईँले भनेको जस्तो गृहमन्त्रीले जातीय हिंसा गरेका छन्, गृहमन्त्रीले जातीय रूपमा समाजमा सामाजिक हिंसा भड्काएका छन्। अघि तपाईँले भन्नुभयो, अघि तपाईँले भनेको जस्तो भोलि यो जातीय हिंसा भड्कियो भने कसले लिन्छ यसको जिम्मा भन्दा गृहमन्त्रीले जातीय हिंसा भड्काएको, मिलेर बसेको समाजलाई रौनियारको छोरी र एउटा चमारको छोरा बीचको प्रेम सम्बन्धले बनेको एउटा घरबारलाई पछि पछि प्रहरी लगाएर दमन गर्नेदेखि एउटा जातीय हिंसा भड्काउने काम त भएन। आम मान्छेले बुझेको कुरा त यो हो नि त। संसारले बुझेको कुरा के हो भने गृहमन्त्रीले जातीय हिंसा भड्काएको यो समाजमा। गृहमन्त्री जसले सामाजिक सद्भावलाई कायम राख्नेदेखि शान्ति सुरक्षा अमन चैन कायम गर्ने जिम्मा लिएर बसेको त्यो सङ्गठनको प्रमुखबाटै यो खालको सद्भाव भड्काउने, एउटा मान्छेलाई चाहिँ गाना चिमट्ने अनि नरोई रोइस भने हान्छु भने बन्दुक देखाउने भन्ने हुन्छ र मान्छेलाई चाहिँ खुर्सानीको चाहिँ धुवाँ हालिदिने, हाच्छिउँ गरिस् भने विचार गर भने फेरि नाहा चाहिँ पुलिसले चाहिँ बन्दुक लिएर बसेर चाहिँ हुन्छ
के यो नागरिकता फिर्ता गर्ने, खारेजी गर्ने कि के गर्ने हो तपाईँ?
होइन। यो नागरिकता नबोक्ने गृहमन्त्री नेपाल सरकार गृह मन्त्रालयको नागरिकता हो यो, यो गृह प्रशासनको नागरिकता हो यो। रमेश लेखक गृहमन्त्रीको पदमा रहने बेलासम्म, यो पदबाट हटाएर उनलाई कारवाही नगर्दासम्म यो त एउटा ट्रेलर मात्रै हो। फेरि यो त एउटा प्रतिनिधिमूलक हामीले 2-4 घन्टामा गरेका कलेक्सन मात्रै हुन्। हजारौँ हजार नागरिकताहरू हामीले जम्मा गरेर रमेश लेखक नेतृत्वको गृह प्रशासनको नागरिकता दलितले बोक्दैनन् भन्ने
फेरि भोलि त तपाईँहरू त गैर नागरिक हुनुहुँदो रहेछ, नागरिक नै होइन, नागरिकता त्यागिसक्नु भयो भन्ने कुरो पनि आउला। फेरि
हो। यो पनि फेरि दम छ भने गृहमन्त्रीले अनागरिक घोषणा गर्ने फेरि आजको मितिबाट खगेन्द्र सुनार लगायतका जति पनि दलितका आछन्, यो देशका 60 लाख दलितलाई अनागरिक घोषणा गर्नु। मैले फेरि पनि भने, मैले यहाँबाट नागरिकता घोषणा गरेँ, के अरे मैले नागरिकता गृह प्रशासनलाई फिर्ता गरेँ। गृहमन्त्रीले यो आन्दोलन गरिरहेको मान्छे यो देशको नागरिक होइन, यसलाई चाहिँ कि देश निकाल, मलाई देश निकाला गरौँ न।
तपाईँ सरकारलाई चुनौती दिँदै हुनुहुन्छ।
मैले फेरि होइन, मैले सरकारलाई भने ए बाबा चुनौती होइन, म त बार बार चुनौती दिइरहेको छु, मैले त एचडी क्वालिटीमा दिइरहेको छु सर। क्वालिटीमा के बुझ्नु पर्यो भने यो गृह प्रशासनको नेतृत्वमा उनी रहने बेलासम्म दलितहरू यो घोषणा गर्दछन् र उनलाई दम छ भने अनागरिकले गरेको आन्दोलन दमन गर्नु, छोपेर थुन्नु, कारवाही गर्नु, देश निकाला गर्नु, दम छ भने दलितहरूमाथि डन्डा बर्साउनु, गोली बर्साउनु।
तपाईँलाई अस्ति संसद भवन अगाडि समातेर प्रहरीले खोरमा हाल्दा पनि अहिलेसम्म चेत खुलेन तपाईँको।
होइन, चेत खुल्ने र नखुल्ने त्यही मैले भने, मेरो चेत खुल्छ खुल्दैन भन्ने विषय ठुलो कुरा होइन। यो गृहमन्त्रीको चेत खुल्छ कि खुल्दैन? मैले त फेरि पनि भने, हामी त बग्न हिँडेको मान्छे, सकिन हिँडेको मान्छे, खरानी बन्न हिँडेको मान्छे, लड्न हिँडेको मान्छेलाई हामीलाई आपत्ति हुँदैन। कता समाउँछ भन्ने कुरा ठुलो छैन। बिचरा प्रहरीले के गर्ने र समायो, लगेर राख्यो, अब जानुहोस् भनेर पठाइदियो, फेरि गर्न सक्ने। मैले फेरि भने दम छ भने समाउने, कारवाही गर्ने, हत्कडी लाउने, यत्रा प्रमाणहरू छन् गृहमन्त्रीका विरुद्धमा बोलेका, यत्रा प्रमाणहरू हामीले चाहिँ जुन खालको एउटा सामाजिक सद्भाव तपाईँले भनेको जस्तो समाजमा अराजकता फैलाए दलितहरूले भन्ने छ भने दलितले यिनले आजसम्म मारेका छन्, हामीले सहेर बस्या भएर यो खालको चाहिँ समाजमा यो समाज नभड्किएको हो, यिनले दमन गरेको कारणले नभड्किया हुन्, हामीले यो कुरा सहँदैनौँ भन्यो भने के हुन्छ? त्यसैले गृहमन्त्रीले जे खालको अपराध गरेका छन्, जे खालको दमन गरेका छन्, मैले फेरि पनि भने गृहमन्त्रीसँग हुन्छ, पानी मुनि गए पनि छोडिँदैन। मैले भने नि कालले छोड्ला पछि लागेर, मैले भने कालो अनिङ्गाले चाहिँ पानी मुनि गए पनि घाँटीमा समाइरहने हो। यो आजको भोलि सकिहाल्ने विषय होइन। यो कोरोनाले जस्तो समाते जस्तो थाहा नहुने, तर दलितले घाटमा पुग्ने बेलासम्म पनि छोड्ने छैनन् भन्ने कुराको चाहिँ यो सन्देश हो। यो होइन, अहिलेको उसमा चाहिँ हामीले यसमा चाहिँ दुई बोरा नागरिकताहरू छ।
कति नागरिकता लिएर जाँदै हुन्छ खोइ देखाउनुहोस् त एकचोटि।
यहाँ मेरो एउटा मेरो नागरिकता चाहिँ हातमा हुनेछ, यहाँ ज्ञापन पत्र हुँदै दुई बोरा यहाँ छ।
अनि सामाजिक सञ्जालहरूबाट धेरै नागरिकता प्राप्त भएको छ। आउँदै गरेको असोज 3 त हामी ट्रकमै नागरिकता लिएर आउनेछौँ, तर यो खालको अभियान चाहिँ सुरुवात भयो भन्ने कुराको सन्देश हो। दलितहरूले नागरिकता फिर्ता गर्ने हजुर, तपाईँको यत्रो भिडियो हेरे आउँछन्, तपाईँको त भिडियो हेर्ने मान्छे चाहिँ कति बेला टिकट काटेर आउँछ त्यसमा?
नागरिकता मात्रै ल्याउनु भयो, नागरिकताको मान्छे खोइ, नागरिकता मात्रै ल्याउने मान्छेहरू भिडियो हेरेर मात्रै हुन्छ।
होइन, मैले भनेको सुन्नु न, मैले यो प्रवृत्तिको जमाना हो। तपाईँको तल 1 लाख हुन्छन्, ती 1 लाख भिडियो हेर्ने मान्छे को हुन् त? ती यो त प्रवृत्ति। मैले यही भने यहाँ त छ नि त, कोही न कोही त कसैले त पठायो यो नागरिकता, यत्रो नागरिकता मैले बोकेर बसेको छैन। तपाईँले भनेको जस्तो नागरिकता कति छन् भन्ने कुरा न्युज एक्सप्रेस टिभीको तपाईँको आर्काइभमा हेर्नुहोला, असोज 3 गते कति थिए दलित भन्ने कुरा।
समावेश त हुनु पर्यो।